यो विज्ञप्ति बुझाउनुको मेन कारण चाहिँ सबैलाई सर्वविदित जानकारी पनि छ। एक खालको हामी पिङ्लावासी चाहिँ एकदम पीडाको पछाडि दौडिरहेछौँ। किन भन्नुहुन्छ भने 132 लाइन केबी सर्किट लाइन पिङ्ला सब स्टेसनबाट प्रसारण हुँदैछ। भएको जिल्लामा भएको हाइड्रो पावरहरूको सम्पूर्ण चाहिँ विद्युतहरू पिङ्लामा गएर कलेक्सनमा भएर 132 केबी मार्फत जाँदैछ। त्यसो गर्दै जाँदाखेरि अहिले लगभग हामी पिङ्लावासी भनेको एउटा माकुराको जालामुनि तारै तारमुनि बसेका छौँ र उँधो तल जमिनमुनि हेर्दाखेरि हामी सुरुङ माथि बसिरहेछौँ। यति गर्दा पनि हामीले यो नेपाल विद्युत प्राधिकरणबाट उपलब्ध हुने विद्युत सेवा चाहिँ पटक पटक आउने जाने आउने जाने गरिरहेकोले एकदम शास्ति बेहोर्नु परेको छ। यसको लागि चाहिँ हामीले पिङ्लावासीको हक हितको लागि र हाम्रो सबैको हक हित सुरक्षित होस् भनेर एउटा नेपाल विद्युत प्राधिकरणलाई चाहिँ छुट्टै व्यवस्था, फिडरको व्यवस्था गर्न हामीले ज्ञापन पत्र आज बुझाइएको हो। यो हामीले सम्बन्धित निकायलाई नेपाल विद्युत प्राधिकरणको अफिसमा आएर नै हामीले सम्बन्धित अफिसमा नै आएर हामीले ज्ञापन पत्र बुझाएछौँ। गत वर्ष हामीले 2080 जेठ 28 गते पनि हामीले ज्ञापन पत्र बुझाएको थियो। यो ज्ञापन पत्रमाथि चाहिँ नेपाल विद्युत प्राधिकरणले व्यवस्था गरेको हुनाले हामीले पूर्ण रूपमा यसमा फेरि पनि हामीले चाहिँ विज्ञप्ति एउटा दिने, यदि यसको चाहिँ सुनाइ र यसको चाहिँ कार्यान्वयन भएन भने हामी चरणबद्ध रूपमा आन्दोलनमा अगाडि जाने एक पिङ्लावासी भएर भन्ने निर्णय गरेका छौँ। यसको पनि सम्बन्धित निकाय होला, यसले पनि गर्नुपर्ने आफ्नो आफ्नो काम तहबाट होला, सम्बन्धित प्राविधिक कमीले पनि हुनसक्छ। हामीले 14 महिनासम्म हेऱ्यौँ उहाँहरूलाई, 14 महिनासम्म पनि हाम्रो मागलाई चाहिँ उहाँहरूले व्यवस्था गरेको हुनाले फेरि पुनः रूपमा हामी चाहिँ विज्ञप्ति दिने, यदि उहाँहरूले 30 दिनभित्र चाहिँ हाम्रो मागलाई काम सुरु गर्ने अथवा काम सुरु गर्ने कुनै पनि जानकारी नदिएर हामीलाई चाहिँ नदिएको हुनाले सम्पूर्ण आज हामी तीन राजनीतिक दलका प्रमुखहरू आएर एक ठाउँमा उभिएर सर्वदलीय निर्णयसहित ज्ञापन पत्र बुझाएको छौँ। यदि यसलाई पनि व्यवस्था गरेर यसै गरी जाने हो भने हामी जस्तोसुकै कदम पनि उठाउनका लागि हामी एक पिङ्लावासी तयार हुन्छौँ।
हजुर, यो बिचमा तपाईँहरूले अलिकति कार्यालयसँग समन्वय गर्नु भएन कि?
यो बिचमा हामीलाई एक खालको यहाँ पहिला सायद दीपक सर नै हुनुहुन्छ होला, उहाँ नै पालामा पर्दाखेरि उहाँहरूले यसलाई चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ आश्वासन दिनुभएको थियो, हुन्छ गरिदिन्छौँ हामी, प्रक्रियागत अगाडि हिसाबले चाहिँ ल्याएर दिन्छौँ, हाम्रो चाहिँ ढल्के बरेसमा चाहिँ लगेर हामीले उहाँहरूको सम्बन्धित निकायमा लगेर पुर्याउँछौँ, त्यहाँबाट भएपछि तपाईँहरूको माग पुरा हुन्छ, हामीसँग फिडर पनि छ भन्ने खालको विश्वस्त पार्नु भएको थियो। हामीले त्यही एउटा विश्वस्ततालाई चाहिँ आधारलाई चाहिँ विश्वास मानेर बस्नुकोले अहिले धोका पाइए जस्तो अनुभव भइरहेछ। अहिले ठ्याक्कै यति नै भन्ने चाहिँ हामीसँग यकिन डाटा छैन। योभन्दा एक वर्ष डेढ वर्ष अगाडिको कलेक्सन हेर्दा चाहिँ हामी तिङ्लावासीमा 1100 घरधुरी चाहिँ प्रभावितै हो।
अहिले चाहिँ कसरी बसिरहनु भएको छ? जस्तै त्यहाँ विद्युतको आपूर्ति कसरी भइरहेको छ?
अहिले त विद्युत आपूर्ति चाहिँ पहिला भएका सम्पूर्ण पेल्टी सेटहरू चाहिँ अहिले चाहिँ विस्थापित भइसकेको अवस्था छ। ठुलो बत्ती आएपछि हामी एउटा राष्ट्रिय लाइनको ग्रेडमा जोडिएपछि यसलाई सबै चिज चाहिँ 24 घन्टा बत्ती आउँछ भन्ने खालको भरममा परियो। तर अहिलेको चाहिँ यो अहिलेको राष्ट्रिय प्रसारण लाइन हेर्दा चाहिँ त्यो पेल्टी सेटभन्दा कुनै दाँजेर तल भएको अवस्थामा छैन, किनकि दिनमा पटक पटक 10-15 पटकसम्म बत्ती आउने जाने गर्छ। जब हामीले खाना खाने बेला भयो, हामीलाई बत्तीको आवश्यक पर्यो, त्यतिखेर बत्ती हुँदैन। र गएपछि पनि एउटा यो प्राविधिक पक्षको चाहिँ एउटा कमजोरी के छ भनेपछि एक दिन दुई दिनसम्म लगाएर बनाउने र तत्कालै चाहिँ मर्मत सम्भार नहुने समस्या पनि देखाइरहेको छ। यसको पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। अनि त्यो त फाइदा भन्दा नि हामी त एकदम धेरै गुमाउनेमा मात्रै छौँ। 132 लाइन केबी प्रसारण लाइन आउँदै गर्दा पनि हामीले पाएको केही पनि छैन। हामीले त सम्पूर्ण चिजहरू गुमाएकै हो। र अहिले पनि हामीले चाहिँ यसलाई राष्ट्रिय प्रसारण लाइन आएर चाहिँ अहिले जुनसुकै तिङ्लावासीको घर घरमा जडान भए तापनि यसलाई हामीले पेल्टी सेटसँग कम्प्रोमाइज गर्दाखेरि केही फरक पर्दैन। एउटा साधारण 5-7 किलोको पेल्टी सेटको आधारमै चलिरहेछ। कार्यालय चाहिँ सम्बन्धित कार्यालय प्रमुखज्यू र सम्बन्धित यो विभागहरूमा चाहिँ चाँडोभन्दा चाँडो लगेर यो समस्यालाई व्यवस्था नगरिकन चाहिँ फरवार्ड गरिदिनु होला र जस्तोसुकै परिस्थिति पनि आउन नदिनु हुनको लागि चाहिँ म हार्दिक पहल गर्न अनुरोध गर्दछु।